डडेल्धुराको कन्यापधुरा गाउँपालिकाका खेमराज जोशी र हिरा भण्डारी वैदेशिक रोजगारमा जान बनाएको राहदानी थन्क्याएर व्यावसायिक च्याउ खेती गर्न थालेका छन्। भण्डारी र जोशीले गाउँपालिकाको वडा नम्बर १ र २ मा जग्गा भाडामा लिएर स्थानीय युवाहरूसँगको सहकार्यमा च्याउ खेती सुरु गरेका हुन्। युवाहरू अहिले च्याउ खेतीबाट मासिक १ देखि २ लाख रुपैयाँसम्म आम्दानी गरिरहेका छन्। च्याउ खेती फस्टाउन थालेपछि खेतीको विस्तार गर्ने युवाहरूको योजना छ।
अब रेगुलरै भयो भने मैले कहीँ जानु पर्दैन, म मन्थली 1.5-2 लाख रुपियाँ म कमाउन सक्छु यही भातखानामा बसेर, होइन। केही सहयोग यताउता भयो भने म दुईवटा टहरा अझै थप्ने उसमा छु। अहिले मैले 1200 बल राखिरहेको छु, दुईवटा टहरा बनाएको छु, एउटामा 600 छ, यसमा 600, अर्कोमा छ 1200 छ।
काम सिकियो, त्यसपछि सजिलो पनि व्यवसाय भयो, धेरै लगानी पनि चाहिँदैन। मिहिनेत गऱ्यो भने अलिअलि यसको गुजारा भइजाने हुनाले त्यसपछि विदेश जाने मनस्थिति हटायो।
युवाहरूले ४ टनेलमा १,६०० बलमा लगाइएको च्याउबाट दैनिक १ क्विन्टल भन्दा बढी बिक्री गर्ने गरेका छन्। अहिले बेच्ने च्याउको उत्पादन गरिरहेका युवाको गोब्रे च्याउको पनि उत्पादन गर्ने योजना छ। युवाहरूको मेहनतलाई देखेर आर्थिक तथा प्राविधिक सहयोग गर्ने गन्यापधुरा गाउँपालिकाले प्रतिबद्धता जनाएको छ।
हाम्रो गाउँपालिकाको तर्फबाट एउटा कृषि फारमको स्थापना गरेका छौँ, जहाँ त्यहाँ बहुउद्देश्य कृषि, भैँसी पालन, गाई पालन, बाख्रा पालन, कुखुरा पालन अनि च्याउ खेती अनि फलफुल र तरकारी खेतीदेखि लिएर माहुरी पालनसम्म हामीले माछा पालनको पनि प्रबल सम्भावना देखेर अनि 10-12 जना युवाहरूलाई माछा पालनमा पनि हामीले समावेश गर्ने गुरु योजना राखेका छौँ।
जिल्लामा उत्पादित च्याउ जिल्ला सदरमुकामसहित छिमेकी जिल्ला कञ्चनपुर, कैलाली र बैतडीमा समेत खपत हुने गरेको छ। डडेल्धुराबाट आशिष मल्लको रिपोर्ट।